सामाजिक सञ्जाल मार्फत केही दिन अघि मात्र पोखराकी एकजना किशोरीले आफूमाथि आफ्नै भाइ नाता पर्ने व्यक्तिले बारम्बार यौन दुर्व्यवहार गरेको भन्दै पोस्ट गरिन्। यो घटना सामाजिक सञ्जालमा केही छिनमै भाइरल बन्यो। सामाजिक सञ्जालमा जताततै उक्त पोस्ट देखिन थालेपछि कास्की प्रहरीले किशोरीको परिवारसँग सम्पर्क गरी उजुरी जाहेर गरायो र विवादित किशोरलाई नियन्त्रणमा लिएर अनुसन्धान समेत अघि बढाएको छ। पोखरामा यस्ता प्रकृतिका बालयौन दुरुपयोगका घटना पहिलो भने होइन। यसअघि पनि यही आर्थिक वर्षमा मात्र 10वटा बालयौन दुरुपयोगको घटना जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता भइसकेका छन्।
बाल यौन दुरुपयोग शीर्षकमा जिल्ला प्रहरी कार्यालय कास्की अन्तर्गतमा 2077-78को आर्थिक वर्षमा 16वटा मुद्दा दर्ता भएको अवस्था हो, जसमा 16 जना नै कसुर गर्ने व्यक्ति पक्राउ परेर कानुन बमोजिम आवश्यक कारवाही भएको अवस्था हो। त्यसै गरी 78-79मा पनि 16वटा नै बाल यौन दुरुपयोग सम्बन्धी मुद्दा दर्ता भएको र 16 जना व्यक्ति नै पक्राउ परी आवश्यक कानुनी कारवाही अगाडि बढेको। त्यसै गरी चालु आर्थिक वर्षमा हालसम्म 10वटा बाल यौन दुरुपयोगका मुद्दाहरू दर्ता भएको र जसमा हालसम्म 9 जना व्यक्ति पक्राउ परेर कानुन बमोजिम आवश्यक कारवाही भएको अवस्था र एकजना व्यक्ति चाहिँ फरार रहेको छ र उसलाई प्रहरीले तदारुकताको साथ खोजी कार्य अगाडि बढाइरहेको अवस्था हो।
नेपालको मुलुकी अपराध संहिता ऐन 2074 को दफा 225 को उपदफा 2 का अनुसार कसैले करणीका आशयले बालबालिकालाई अस्वाभाविक रूपमा एकान्तमा लगेमा, यौनजन्य अङ्गहरू छोएमा वा छुन लगाएमा वा यौनजन्य अस्वाभाविक व्यवहार गरेमा बाल यौन दुरुपयोग गरेको मानिन्छ।
प्राइभेट ठाउँमा टच गर्यो भने त्यसलाई ब्याड टच भन्छ। अब वरिपरिको मान्छेहरूलाई बोलाएर पुलिसलाई नि खबर गर्छु। मम्मी बाबालाई नि यस्तो बिहेभ गरेको भनेर कम्प्लेन गर्छु।
कुनै मान्छेले आफ्नो इच्छा विपरीत सेक्स गर्न खोज्नु अनि बडीको पार्टहरू टच गर्नु आफ्नो इच्छा विपरीत, त्यही जस्तो लाग्छ।
बालयौन दुरुपयोग गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था पनि संहिताले तोकेको छ। बालयौन दुर्व्यवहार मात्र होइन, अहिले बलात्कारका घटना पनि उत्तिकै बढिरहेको देखिन्छ। यस्ता घटनाका दोषीलाई हदैसम्मको कारबाही हुनुपर्ने सर्वसाधारणहरू बताउँछन्।
मेरो थटमा चाहिँ होइन, यस्तो मान्छेलाई चाहिँ फाँसी नै दिनुपर्छ जस्तो लाग्छ है। एउटालाई गर्यो भने चाहिँ बल्ल गर्दैनन् कि मान्छेहरूले।
तिनीहरूलाई त त्यो सजाय त अब हाम्रो नेपालमा त छँदै छैन, अब फाँसीको सजाय त छँदै छैन, तर पनि उनीहरूलाई आजीवनै उनीहरूलाई जन्मकैदै हुनुपर्छ क्या। पहिलो सुरु त म त आफ्नै छोराछोरी सक्षम हुनुपर्छ जस्तो लाग्छ। सुरक्षाकर्मीहरूको पनि हुनुपर्छ कि त्यहाँ उपस्थिति। अब सबै हाइवेमै बस्नुहुन्छ प्राय सुरक्षाकर्मीहरू। हामीले त बच्चाहरू त एक किसिमभन्दा एक्लै छोड्दा त जोगाउनै डर लागिसक्यो। अब कसरी जोगाउने? अब साथ साथमै लिएर हिँड्नु पऱ्यो कति। अब कतै जान्छु, घुम्न जान्छु, साथीको साथमा जान्छु भनेर हिँड्छन् छोरीहरू, अब साथी साथी भनेर हिँड्छन् नि, त्यसमा बेलुका अब 5-6 बजे पछि हामीलाई डर लागेको हुन्छ कि।
पराई मानिसको त कुरै छोडौँ, बालबालिकाहरू आफ्नै घरमा समेत सुरक्षित छैनन्। उनीहरू आफ्नै घरमा र आफ्नै नजिकका नातेदारबाट बालयौन दुर्व्यवहारमा पर्ने गरेका छन्। बालयौन दुर्व्यवहारका घटना न्यूनीकरण गर्न र जनचेतना जगाउन प्रहरी र सम्बन्धित निकायहरू विद्यालय र सार्वजनिक स्थलसम्मै पुगेर विभिन्न प्रकारका कार्यक्रमहरू गर्ने गर्छन्, तर यो पनि त्यति प्रभावकारी भने भएको देखिँदैन।
पनि अब आधुनिकीकरणसँगै मान्छेका चेतनाको स्तर पनि बढ्नुपर्ने नै हो, तर कतिपय अवस्थामा कस्तो पनि हुँदो रहेछ भने सूचना प्रविधि जुन उद्देश्यको साथ बनाइएको हुन्छ त्यसको प्रयोगभन्दा पनि दुरुपयोग गर्ने व्यक्तिहरूको कारणबाट पनि यस्ता खालका घटनाहरू हुन सक्छन्। पक्कै पनि हामीले विगतका घटनाहरूको पनि हामीले चाहिँ एनालिसिस गरेर सम्भावित अपराध हुन सक्ने स्थानहरूमा प्रोएक्टिभली चाहिँ विभिन्न चाहिँ सचेतनामूलक कामहरू सञ्चालन गर्ने, अनुशिक्षण कार्यक्रमहरू सञ्चालन गर्ने लगायतका काम गतिविधिहरू सञ्चालन गर्दै आइरहेका छौँ, जसमा हामीले विद्यालय सचेतनाका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ, लघु सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ र हामीले तिनै विगतका घटनाहरू र सम्भावित आपराधिक गतिविधि हुन सक्ने स्थानहरूको समेत सूचना सङ्कलन गरेर आवश्यक काम कारबाहीहरू अगाडि बढाइरहेको अवस्था।
बालयौन दुर्व्यवहारमा परेका केहीले न्यायका लागि सामाजिक सञ्जाल, अभिभावक र सम्बन्धित निकायमा खबर गरे पनि कैयौं बालबालिकाले आफूमाथि भएका दुर्व्यवहार आफूभित्रै लुकाएर राख्ने गर्छन्। यस्ता घटना लुकाउँदा उनीहरू मानसिक रूपमा समेत झनै कमजोर बन्ने गर्छन्। हिंसा, शोषण, दुर्व्यवहार र उपेक्षाबाट सुरक्षित हुनु सम्पूर्ण बालबालिकाको अधिकार हो। तसर्थ बालयौन दुरुपयोग जस्ता घृणित कार्यबाट बालबालिकालाई जोगाउन परिवार, समाज र सम्बन्धित निकाय निकै चनाखो हुनुपर्ने देखिन्छ। सिटी वान टेलिभिजनका लागि क्यामेरामा सबिन दियालीको साथमा आशा मगर, पोखरा।